जीवन कहिलेकाहीँ यस्तो मोडमा पुग्छ जहाँ मानिस आफ्नै बाटोबाट अल्मलिन्छ, लक्ष्यहरू टाढा जस्तो लाग्छ, आत्मविश्वास कमजोर हुन्छ र मनभित्र एक प्रकारको शून्यता फैलिन्छ। त्यही समयमा एउटा सानो विचार, एउटा सानो वाक्य वा एउटा सानो प्रेरणाले ठुलो परिवर्तन ल्याउँछ। मेरो जीवनमा पनि त्यस्तै क्षण आयो जहाँ म आफैलाई र आफैसँग हार मान्ने स्थितिमा पुगेको थिएँ। तर त्यसै बेला मैले आफूलाई सम्झाएँ, म दृढ विश्वास गर्छु। यो केवल एउटा शब्द होइन, यो एउटा शक्ति हो, एउटा आत्मबल हो जसले भित्रदेखि मानिसलाई उठाउने काम गर्छ। जब म यो मन्त्र जप गर्न थालेँ, मेरो सोच बदलिन थाल्यो, डर कम हुन थाल्यो, निराशा हट्न थाल्यो र आत्मविश्वास फेरि जाग्न थाल्यो। फलामलाई जति पिटो त्यति बलियो हुन्छ भन्ने भनाइ जस्तै जीवन पनि त्यस्तै हो। सङ्घर्ष बिना सफलता आउँदैन। हामीले भोग्ने हरेक चुनौतीले हामीलाई अझ मजबुत बनाउँछ। जस्तो फलामलाई आगोमा तताएर हतौडाले पिटेर आकार दिइन्छ, त्यस्तै जीवनका कठिनाइहरूले हामीलाई आकार दिन्छ। मैले पनि धेरै पटक असफलता भोगेँ, धेरै पटक थकान महसुस गरेँ, तर प्रत्येकचोटि म दृढ विश्वास भन्ने आत्मविश्वासले मलाई फेरि उठ्न प्रेरित गर्यो। बिस्तारै म फेरि आफ्नो लयमा फर्किएँ, काममा ध्यान बढ्यो, सोच स्पष्ट भयो र लक्ष्यप्रति पुनः ऊर्जा जाग्यो। आज म बुझ्छु, जीवनमा ठुलो कुरा कहिल्यै सजिलो हुँदैन, तर असम्भव पनि हुँदैन। आवश्यक मात्र दृढ विश्वास हो जसले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लैजान्छ। हामी आफैलाई विश्वास गर्न सक्यौँ भने कुनै पनि बाधा ठुलो रहँदैन। त्यसैले जीवनमा जतिसुकै कठिन समय आए पनि हार नमानौँ। आफैलाई सम्झाउँ, म सक्छु, म सक्छु, किनकि फलामलाई जति पिट्यो त्यति बलियो हुन्छ र मानिसलाई जति सङ्घर्ष गर्यो र सङ्घर्ष गर्न गाह्रो बनाउने प्रवृत्ति आउँछ, त्यति नै ऊ शक्तिशाली र मजबुत बन्छ। हरे कृष्ण।